आजको वचनको शीर्षक चाहिँ मेरो घर भरियोस्। लुका 14 अध्याय, लुका 14 अध्यायको हामी 15 देखि 23 पदसम्म हेर्नेछौँ। विराट भोजको दृष्टान्त। उहाँसँग खान बस्नेहरूमध्ये एकजनाले यी कुरा सुनेर उहाँलाई भन्यो, त्यो धन्य हो जसले परमेश्वरको राज्यमा भोज खानेछ। कसैले भनेछ है 16 पदमा। तर उहाँले त्यसलाई भन्नुभयो, प्रभु येशूले भन्नुभयो, कुनै एकजना मानिसले बेलुकीको एउटा विराट भोज तयार गर्यो र धेरैलाई निम्तो दियो, ठुलो पार्टी। उसले आफ्नो नोकरलाई भोजन खाने बेलामा निम्ताराहरूलाई यसो भन्न पठायो, आउनुहोस्, अब सब थोक तयार छ। तर तिनीहरू सबैले समान रूपले एकनासको बहाना बनाउन लागे। पहिलोले त्यसलाई भन्यो, मैले एउटा खेत किनेको छु, मलाई त्यो हेर्न जानु परेको छ, म बिन्ती गर्दछु, मलाई माफी होस्। 19मा अनि अर्कोले भन्यो, मैले 5 हल गोरु किनेको छु, म ती हेर्न जान्छु, म बिन्ती गर्दछु, मलाई माफी होस्। अर्कोले भन्यो, मैले विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ। तब नोकरले आएर आफ्नो मालिकलाई यो कुरा भनिदियो। तब घरको मालिकले रिसाएर आफ्नो नोकरलाई भन्यो, सहरका सडकहरू र गल्लीहरूमा चाँडो जा र गरिबहरू, लुलाहरू, अन्धाहरूलाई, लङ्गडाहरूलाई यहाँभित्र ले। तब नोकरले भन्यो, हजुरले आज्ञा गर्नुभए बमोजिम काम भएको छ, तर अझै ठाउँ खाली छ। अझै खाली ठाउँ भयो है। उसले जम्मैले बोलाएर आएछ नोकरले, लुला, लङ्गडा, गरिब, अन्धा, तर अझै ठाउँ खाली छ, किनभने ठुलो भोज गरेको थियो, ठुलो पार्टी प्यालेसमा। अनि मालिकले नोकरले भन्यो, मूल सडकहरू र गल्लीहरू हुँदो गएर मानिसहरूलाई भित्र आउन कर लगा र मेरो घर भरियोस्। है, आजको थिम, आजको टाइटल चाहिँ मेरो घर भरियोस्। मालिकले भन्दै हुनुहुन्छ यहाँ, जसरी हुन्छ कर लगाएर हुन्छ हैन, बाटोबाट जो जो टिपेर ल्याएर हुन्छ, मेरो घर चाहिँ भरिनुपर्छ भनेर मालिकले भन्दै हुनुहुन्छ। अनि 24, किनभने म तिमीहरूलाई भन्दछु, निम्ताराहरूमध्ये कसैले पनि मेरो भोजको स्वाद चाख्न पाउने छैन। मेरो घर भरियोस्। आज हाम्रो मण्डली पनि भरिनुपर्छ। आमेन। आज हाम्रो प्रार्थना यही छ र यसमा एउटा शब्द छ, हामी त्यो शब्दलाई आज हामी याद गर्नेछौँ। आज हाम्रो चर्चको ग्रोथ, हामी चर्च आज मण्डली बढ्नुपर्छ है, हरेक कुरामा, सङ्ख्यामा, बुद्धिमा, समझमा, हरेक एङ्गलमा, हरेक कुराहरूमा हामी बढ्न जरुरी छ। र त्यसको लागि चाहिँ आज मालिकले जसरी मेरो घर भरिनुपर्छ भन्दैछ नि, आज परमेश्वरले पनि भन्दै हुनुहुन्छ, आज हाम्रो घर, हाम्रो मण्डली आज भरिनुपर्छ। संसारमा हेर्न गयो है, पार्टीहरू हुन्छ, ए मान्छे ठेलामठेला हुन्छ, तर आज हाम्रो मण्डलीमा चाहिँ खाली छ है। अरू हाम्रो मात्रै होइन, अरू चर्चहरू पनि बुढो बुढो मान्छेहरू मात्रै, जवानहरू त झन् छँदै छैन, खाली छ। आज त्यस्तो हुनु हुँदैन। तर मालिकले भन्दैछ जो जो हुन्छ टिपेर लिएर है, किनभने यसको कारण छ। आज हामी दुईटा शब्द, तीनवटा शब्द म तपाईँहरूलाई भन्नेछु। ग्रिक शब्द हो यो चाहिँ, लुका 14:23 पदमा हामी इङ्ग्लिसमा यसलाई हेर्नेछौँ। इङ्ग्लिसमा चाहिँ के लेखिएको छ भने, and the Lord said unto the servant, है, यो चाहिँ किङ जेम्स भर्जनमा, go out into the highways and hedges and compel, त्यो चाहिँ मानिसहरूले भित्र आउन कर लगा भनेको छ। इङ्ग्लिसमा चाहिँ compel them to come in that my house may be filled. अनि ग्रिकमा चाहिँ कम्पेल भन्ने शब्द चाहिँ एनेकाजो है, एनेकाजो, तपाईँहरूले पनि भन्नुहोस् है, एनेकाजो। फेरि एकचोटि याद गर्नु, लास्टमा कसले याद गर्न सक्छ है, लास्टमा चाहिँ तपाईँहरूले याद गर्नुहुन्छ, एनेकाजो। यसको अर्थ चाहिँ to necessitate, compel, drive to, constrain by force, कसैलाई चाहिँ आउनलाई चाहिँ कर लगाएको है, बाई फोर्स अरे, थ्रेट्स, अझै डर पनि देखाएर। एकजना मान्छे थियो अरे है पप्पा न्युगिनीमा, प्रभुमा भर्खर भर्खर नयाँ नयाँ आउँदाखेरि त्यो मान्छेलाई चाहिँ पास्टरले भन्नुभएछ अरे, गएर तिमी सुसमाचार सुनाऊ, मान्छेहरूलाई लिएर आऊ।
अनि उसले त यस्तोसम्म गर्थ्यो अरे है, मान्छेहरूलाई चाहिँ पुरै त्यो हात समातेर लिएर आउँथ्यो अरे चर्चमा, हात समातेर डोराएर है। अनि कसै आउन मानेन भने घिसाइ घिसाएर पनि लिएर आउँथ्यो अरे। अनि अझै त्यो पनि गरेन मानेन भने कुटी पिटी गरेर ल्याउँथ्यो अरे त्यो मान्छेले। पछि पास्टरले होइन यस्तो गर्नु हुँदैन भनेपछि उसले बल्ल बन्द गरेको। ऊ चाहिँ यस्तो एकदमै उसलाई चाहिँ अब मान्छे ल्याउनुपर्छ प्रभुमा भन्ने, उसलाई चाहिँ प्रभुको बारेमा बताउनुपर्छ। आज हामीमा यही कमजोरी भएको, हाम्रो चर्चहरूमा यही कमजोरी छ। हामी चर्चहरू डराउँछौँ, हामी चर्चहरू चाहिँ लाज मान्छौँ, हामी चर्चहरू चाहिँ एकदम कम्फर्टेबलमा, एकदम कम्फर्टेबल एयर कन्डिसन चलिरहेछ, एकदम कम्फर्टेबल एयर कन्डिसनमा आराम सायद सही टेम्परेचरमा एकदम हामी आनन्द लाएर हामी बसिरहेछौँ। त्यसै कारणले आज चर्च नबढेको कारण यही हो। आनन्द, हामी आनन्दताले आउँछौँ। म ढिलो आए पनि कसैले केही भन्दैन, चाँडो आए पनि मलाई कसैले स्याबास गर्दैन, यो कसैलाई केही मतलब छैन। त्यसैले हामी यतिकै यति, हामी मात्रै होइन अरू मण्डलीहरू पनि यस्तै भइरहेका छौँ है, एकदमै सुतिरहेको, निदाइरहेको जस्तो भइरहेका छौँ। तर चर्च ग्रोथ एउटा हामी प्रभुमा बढ्नलाई नि एनेकाजो, फोर्स, जबरजस्ती, बाई फोर्स, कम्पेल, ड्राइभ, कर लगा, यो नगरेसम्म हुँदैन है। यो चाहिँ आज मिसिङ हामीमा भएको कारणले गर्दाखेरि, हामी नतातेको कारण। हिजो हामी स्याटरडेको प्रार्थनामा गणेशले भन्दै थियो, म चाहिँ अलिकति प्रभुमा अहिले चाहिँ अलिकति बढौँ जस्तो लागिरहेछ। हामी सबैलाई यो हुनुपर्छ, तात्तिनुपर्छ है। त्यो भयो भने मात्रै हामी बढ्छौँ, नत्र हामी यतिकै यति हुन्छौँ है। अर्को शब्द छ मत्ती 11:12 बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेको छ अनि शक्तिशाली मानिसहरू बल जफ्तीसँग यसलाई पक्रन्छन्। इङ्ग्लिसमा Matthew 11:12, and from the days of John the Baptist until now the kingdom of heaven suffereth violence. त्यो भनेको शब्द चाहिँ एउटै शब्द, suffereth violence भनेको बियाजो, and the violent take it by force. तपाईँहरू मसँगै भन्नुहोस् है, बियाजो, बियाजो, बियाजो भनेको to use force, to apply force, to force, inflict violence on, जबरजस्ती भन्छ नि, एकदमै भाइलेन्स। नेपालमा कस्तो गर्यो, नेपालमा अहिले सत्ता कस्तो, त्यो राज, त्यो पुरै त्यो सरकार कति दिनमै पल्टाइदियो, कसले? जेनजीहरूले फोर्स गरेर है, सबै कुरा चाहिँ के गर्यो उनीहरूले, तसनस कसैको घरै जलाइदियो है, के गरेर, फोर्स गरेर। त्यो नगरेको भए नेपालमा अहिले सरकार यो चेन्जै हुने थिएन। रातको रातको दिन एकै समयमा पुरै चेन्ज गर्यो फोर्स गरेको कारणले। पुलिसहरूले थेग्न खोज्यो तर कसैको केही लागेन, पुलिसहरूको गाडी नै जलाइदियो बरु है। त्यसै कारणले गर्दा आज हामीमा चाहिँ यो कमी छ। संसारमा हेर्नुहोस्, संसारको मान्छेहरू नचाहिने कुरामा चाहिँ उनीहरू चाहिँ एकदम हाइप हुन्छ क्या, नचाहिने कुराहरूमा चाहिँ हाइप पुरै संसारमा उनीहरूलाई केही सरम छैन, उनीहरू चाहिँ उनीहरूले बरु फोर्स गरिरहेछ है। मार्दिग्रास भन्छ होइन, यो चाहिँ यो LGBTQ भन्छ। यो चाहिँ कुन हो बेला, कुन हो मन्थमा हुन्छ, मार्च हो कि अप्रिल हो, कुन हो मन्थमा सिटीमा र्याली लाग्छ। त्यो चाहिँ के हो, पुरै लाज नभइकन अननेचुरल अप्राकृतिक कुरामा उनीहरू चाहिँ त्यसलाई लाज छैन, त्यो चाहिँ बाई फोर्स उनीहरूले चाहिँ एकदमै बलजफ्तीसँग यो देशमा चाहिँ उनीहरूले चाहिँ केटा केटा मान्छे, केटी केटी मान्छे बिहा गर्न पाउनुपर्छ भनेर उनीहरूले जबरजस्ती चाहिँ यो संसार, यो अस्ट्रेलियामा चाहिँ कानुन लिएर आयो। पहिला कानुन थिएन, त्यो चाहिँ इलिगल थियो। तर आजभन्दा केही वर्ष अगाडि चाहिँ भोटिङ सिस्टम भयो, जबरजस्ती उनीहरूले चाहिँ योलाई चाहिँ प्रोत्साहन दियो, प्रोत्साहन दियो, अन्तमा भोट गर्दाखेरि उनीहरूले नै जित्यो। के गरेर? फोर्स गरेर। आज संसारको मान्छेहरू चाहिँ त्यो नचाहिने कुरामा चाहिँ फोर्स गरेर जितेको छ भने आज हामी प्रभुका जनहरू चाहिँ फोर्स नगरेर एकदमै हामी अल्छी, निदाउने, सुत्ने है, आत्मिक रूपमा फिजिकलमा पनि हामी चाहिँ एक्टिभ नहुने है। चर्चमा आउँदा पनि केही त्यो उनै छैन, एक्साइटमेन्ट छैन। चर्चमा आउँदा कोही कोही कता के भइरहेछ आएर मिलाउने, सकेपछि मिलाउने है, चाँडो आउने, म्युजिक सिस्टम मिलाउने, सफा गर्ने, कोही नयाँ गेस्ट आएको छ भने उसलाई भेट्ने, बोल्ने, त्यो हुनु पर्यो।
त्यो चाहिँ आज हामी ल्याकिङ छ। त्यो चाहिँ यहाँ होइन, धेरै मण्डलीमा ल्याकिङ, वास्ता छैन। त्यो नभएपछि मण्डली बढ्दैन, परमेश्वरको राज्य बढ्दै बढ्दैन। किन कोही मान्छे जब फर्स्ट आउँछ भने त्यो मान्छेले याद गर्छ यो चर्चमा कस्तो मान्छेले कति केयरिङ गर्छ, कस्तो छ यहाँको इन्भाइरोमेन्ट, यहाँको हरेक वाल हेर्छ, हरेक कुरा हेर्छ, उनीहरूको बोलीचाली हेर्छ, हाम्रो हावभाव हेर्छ, हामीले गरेको आदर हेर्छ। बल्ल मान्छे त्यो प्रेमले उसलाई छुन्छ र आउँछ। अनि फेरि हामी भेटघाट, फलोअप, त्यो फोर्स हुनु पऱ्यो क्या एकदम। त्यो किसिमको हामी चाहिँ जबरजस्ती उसलाई चाहिँ सुरुमा म त्यस्तै भएको थिएँ, प्रभुमा त आयो, चर्च गयो, अनि चर्च गरेपछि के भयो, एक हप्ता त गयो, अर्को हप्ता मजाले शनिबार म के अरे कपडा धोएर बसेँ, आज जान्न चर्च है पछि जाम्ला भनेर। सुरुमा त गएँ, सुरु हप्ता, दोस्रो हप्ता म गएन। ए यसो दिमागमा पनि छ है, दिमागमा पनि छ, ओहो आज म चर्च गएन, किन मैले प्रभुलाई ग्रहण गरिसकेको थिएँ, ग्रहण गरेपछि त अब चर्च जाने हुन्छ, तर म गएन। म चाहिँ कपडा धोएर मजाले बसिरहेँ। नेपालमा अब वासिङ मेसिन थिएन है, मजाले हातले। अनि दिमागमा चर्च आइरहेको छ फेरि ठ्याक्कै। अनि मलाई फोन आयो सङ्गति यो के अरे कपडा धोएपछि एकछिनपछि, भाइ तिमी त आएन त भन्यो। त्यसपछि होइन होइन भाइ, मेरो एकदमै एउटा एकदमै इम्पोर्टेन्ट काम थियो, त्यसैले म आउन सकिनँ। मलाई चाहिँ कसैले चाहिँ फोर्स गर्यो, कसैले चाहिँ मलाई याद दिलायो, फोर्स गर्यो नि त, त्यो फोर्स हो। उसले नचाहेर पनि उसले मलाई याद गरेको, रिमाइन्डर गरेको। हामीले मोबाइलमा हामी किन बिहान उठ्छौँ अलार्म राखेर, फोर्स गरेको हो नि त। त्यो अलार्मले चाहिँ हामीलाई उठाउँछ। तर जब प्रभुको कुरा आउँछ हामी फोर्स गर्दैनौँ। आज कसैलाई पनि हामी चर्चमा आउनलाई साथीहरूलाई हुन्छ नि, आउन भाइ, आउन साथी भनेर मात्रै हुँदैन, उसलाई इन्भिटेसन कार्ड दिएर हुन्छ, उसलाई रिमाइन्डर गरेर हुन्छ, उसको घरैमा लिन गएर हुन्छ, के गरेर हुन्छ, आउनुहोस्। किनभने प्रभुको राज्य हो नि त यो। प्रभुको राज्यमा चाहिँ हामी बाई फोर्स जानु पर्यो। प्रभुको राज्यमा चाहिँ त्यसरी गऱ्यो भने मात्रै चर्च बढ्छ, नत्र एकचोटि बोलायो आउनै मन गर्दैन भनेर त्यसो गऱ्यो भने त्यो मान्छे आउँदै आउँदैन। हामीले यसरी सम्झिनु पऱ्यो कि यो मान्छे नरक गइरहेछ, लड्न खोजिरहेछ, तर त्यो मान्छेलाई थाहा छैन ऊ लड्दैछ भनेर। हामीले चाहिँ त्यसलाई च्याप्प समातेर चाहिँ हामीले लिएर आउने हो। एकचोटि म यस्तै थियो होइन, सोध्ने होइन, उसलाई जबरजस्ती, उसलाई थाहै छैन ऊ लड्दैछ भनेर। म पानीमा डुब्दै थिएँ एक दिन, रापतीको पानीमा है। मलाई चाहिँ जसले निकाले नि उसले मलाई सोधेन, किनभने म डुब्दैछ भने उसलाई थाहा छ। अनि त्यो मान्छेले चाहिँ अमिर भन्ने एकजना दाई हुनुहुन्थ्यो, म डुब्दैछ भने कसैले देखाए जस्तो लाग्थेन मलाई। मैले सोचेँ कि अब म मर्दैछु भनेर चाहिँ सब परिवार तपाईँहरूलाई थाहा छ, यो नियर टु डेथ सिचुएसनमा चाहिँ हाम्रो सबैको याद आउँछ है। अब म गएँ भनेर मैले आफ्नो ज्यान छोड्दै गएँ, तर मलाई चाहिँ कसैजना झ्याप्प यहाँ समातेर बाहिर निकालिदियो। मैले उसलाई सोधेको नि होइन, मैले उसलाई हेल्प भनेर भनेको पनि होइन, मैले त्यो भन्नै भ्याएन है। त्यो म चाहिँ खेल्दै थिएँ, अनि त्यो बालुवा भाँसियो अचानक, मलाई पौडी खेल्न आउँदैन थियो। अनि त्यसपछि झ्याप्प समातेर त्यो मान्छेले मलाई निकालिदियो। कसैले चाहिँ मलाई हेरिरहेको रहेछ क्या। अनि त्यस्तै एक्ज्याक्टली उसले मलाई सोद्धा पनि सोधेन, केही गर्न सोधेन, मलाई बाई फोर्स समातेर चाहिँ मलाई उसले त्यो के अरे नदीको बिच साइडनिर लगेर मलाई राखिदियो है। बल्ल मलाई होस आयो है, म त निलो भएछु, सबैजना मलाई हेरेर हाँसिरहेको थियो। एक्ज्याक्टली सोध्ने भए अब सोध्ने होइन, झ्याप समात्ने लिएर आउने भन्नाले फेरि त्यो किसिम भन्नाले एटिच्युड चाहिँ त्यस्तो किसिमले राख्ने क्या। कसैलाई चाहिँ बोलायो आएन, इन्भिटेसन कार्ड आएन, कसरी हुन्छ बोलाइरहने? किनभने प्रभुको राज्यमा नि ल्याउनु पर्नेछ। त्यो मान्छे आज मर्दैछ, डुब्दैछ, तर उसलाई थाहा नै छैन। तर हामीले त्यो किसिमको एटिच्युड हामी बनाउनु पर्यो, एकदम बाई फोर्स हामी जानु पर्यो। एज अ मण्डली, एज अ चर्च हरेक कुरामा फोर्स गर्नु पर्यो। गीत पनि त्यस्तै है। त्यसपछि हाम्रो हरेक कुराहरू जब हामी बाई फोर्स जान्छौँ, एकदमै बलजफ्तीसँग जान्छौँ भने हाम्रो चर्च बढेर आउँछ। हामी सबै कुरामा बढ्छौँ। चर्च बढ्नु भनेको हामी सबैजना बढ्नु हो। हामी सबैजना जब हामी एउटा हिम्मतका साथ, एउटा हामी गर्वका साथ म न्यू लाइफको हो भनेर पनि पाइन्छ नि त होइन। नेपालमा कसैले चाहिँ म ज्ञानेश्वरको चर्च भन्दाखेरि मान्छेहरूले छाती फुलाएर भन्छ म ज्ञानेश्वर चर्चको हो, किनभने ज्ञानेश्वर चर्चको इतिहासै त्यस्तो छ, त्यहाँको गुरुबाहरू त्यसरी प्रभुमा बढेको छ है। एउटा ज्ञानेश्वर चर्चको भनेपछि हामी त्यसरी लिन्छौँ है, उनीहरूको इतिहास छ, उनीहरू चाहिँ हरेक कुरामा अडेको छ। त्यसैले एनाकाजो दियाजो है, बाई फोर्स, यो चाहिँ बाइबलकै शब्द हो है, ग्रिक शब्दहरू हुन्।
संसारमा कुराहरू है, नचाहिने कुराहरूलाई चाहिँ बढावा गर्छ है, बियर, अल्कोहल है, एकदम पुरै नचाहिने कुराहरूमा। तर जब हामी प्रभुको कुरा आउँछौँ, सत्यको कुरा आउँछौँ, ट्रुथको कुरा आउँछौँ है, मान्छेहरू हामी चाहिँ लाज मान्छौँ, हिचकिचाउँछौँ। आज तपाईँहरूले रिसेन्टली एकजना व्यक्तिको डेथ भयो, उहाँको नाम चार्ली कर्क। चार्ली कर्क लगभग 32 कि कति वर्षमा चाहिँ उहाँ मृत्यु भयो। बोल्दा बोल्दै उहाँ चाहिँ कस्तो भने अमेरिकाको कलेजमा जाने, च्यालेन्ज गर्ने, open debate, freedom, open debate उसले बोल्ने, मान्छेहरूसँग वाद विवाद गर्ने, उसले चाहिँ प्रभुको बारेमा र यो एलजिबिटी यस्तो यो चाहिँ नचाहिने कुरा हो, यो बाइबलसँग मिल्दैन, यो असत्य हो भन्ने कुरा उसले चाहिँ च्यालेन्ज, ओपन च्यालेन्ज गर्थ्यो। त्यसरी बोल्ने व्यक्ति उसलाई चाहिँ बोल्दा बोल्दै कसैले चाहिँ एउटा व्यक्ति जो चाहिँ ऊ आफैमा होमोसेक्सुअल थियो, त्यो व्यक्तिले चाहिँ उसलाई टाढाबाट गन हानेर घाँटीमा यहाँ ठ्याक्कै यहाँनिर चाहिँ उसलाई गोली लाग्यो, एकदम इन्स्ट्यान्ट डेथ, प्रभुको लागि ऊ मऱ्यो है। उसले चाहिँ बाई फोर्स त्यो मान्छे एकदम यो कलेजमा गएर ओपन च्यालेन्ज गर्ने, त्यो चाहिँ बाई फोर्स हो। तर उसले गर्दा धेरै मान्छे प्रभुमा आयो। आज त्यो व्यक्ति, उसको दुईवटा छोरी, उसको मृत्यु त भयो, तर आज संसारमा कतिजना मान्छेहरूले चाहिँ के भन्छ थाहा छ अहिले? I am Charlie Kirk भन्छ। ऊ त मऱ्यो होइन, तर आज करोडौँ मान्छे चार्ली कर्कहरूको जन्म भएको छ। कतिजना मान्छेहरू त्यसरी नै ओपन च्यालेन्ज गर्न आज अब चाहिँ हिम्मत आएको छ के, ऊ मऱ्यो तर अब म बोल्छु भनेर यस्तो व्यक्तिहरू धेरै अहिले आएको छ। साउथ कोरियामा धरी I am Charlie Kirk भनेर चाहिँ उनीहरू उठेको छ। प्रभुको राज्य अहिले के भएको छ तपाईँहरूले याद छ भने मान्छेहरू अहिले चाहिँ त्यो जागृति जस्तो आइरहेको छ। तपाईँहरूले याद गर्नुभएको भयो कि छैन, अमेरिकामा जब त्यो चार्ली कर्कको मेमोरियल, उसको चाहिँ मेमोरियल गर्ने बेलामा उसको श्रीमतीले चाहिँ जो त्यो मान्छेलाई पनि क्षमा गर्यो, I forgive भनेर पनि भन्यो। त्यसमा चाहिँ डोनाल्ड ट्रम्प प्रेसिडेन्टदेखि लिएर इलन मस्कदेखि लिएर संसारको हरेक ठुलो ठुलो व्यक्तिहरू त्यहाँ उपस्थिति थियो। त्यसमा चाहिँ प्रभुको स्तुति प्रशंसा भएको थियो। खासमा त्यो मेमोरियल सर्भिस थियो, तर त्यो चाहिँ सुसमाचारको कार्यक्रम जस्तो बन्न गयो। प्रभुलाई आराधना गर्ने काम भयो त्यहाँ। यस्तो 3-4 घन्टाको चाहिँ युट्युबमा लाइभ थियो, युट्युबमा अझै रेकर्ड छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। समथिङ is shifting है, केही कुरा चेन्ज भएको रहेछ। संसारमा अचम्मको कामहरू भइरहेको छ, बौरी उठ्ने काम भएको छ, चङ्गाइ गर्ने काम भइरहेको छ, मण्डलीहरू स्थापना भइरहेको छ, प्रभुको राज्य आउँदैछ आज। अनि स्मिथ विगल्सवर्थ भन्ने एउटा व्यक्ति, एपोस्टल अफ फेथ भन्छ, विश्वासको प्रेरित भन्छ, त्यो व्यक्तिले चाहिँ उहाँ चाहिँ युकेको हो, आजभन्दा 100 वर्ष अगाडिको व्यक्ति हो। उहाँले चाहिँ अस्ट्रेलियामा आउनुभएको थियो। उहाँले चाहिँ भन्नुभएको थियो कि अन्तिम जागृति यस्तो ठुलो आउनेछ, त्यो चाहिँ अस्ट्रेलियाबाट आउनेछ भन्दै हुनुहुन्थ्यो उहाँले है। मलाई विश्वास छ। अनि न्यू लाइफबाट पनि केही हुन्छ, हाम्रो मण्डली बढ्नुपर्छ, बाई फोर्स हामी चाहिँ अब अगाडि बढ्नु पर्यो है। प्रभुलाई महिमा होस्। अनि अर्को एउटा शब्द छ, मैले एनाकाजो र बियासो, अनि यसले भन्न खोजेको चाहिँ यो दुईटै शब्द चाहिँ फोर्सफुल एटिच्युड हुनु पर्यो, एकदम प्रभुमा एकदम जबरजस्त। अनि पुरानो करारमा यहोशूहरूले पनि के गर्यो, 12 जनालाई पठाउँदाखेरि जासुसहरूले 2 जनालाई चाहिँ डराए, अनि 10 जनालाई डराए, तर 2 जना यहोशू र कालेबले चाहिँ हामी सक्छौँ है, अनि उनीहरूले फोर्स गरेर चाहिँ इजरायलमा चाहिँ उनीहरूले जिते है। जब हामी फोर्सफुल भएन भने, जबरजस्ती भएन भने चाहिँ सक्दैनौँ क्या है। हामी त्यही भएर हामी आजदेखि हामी चर्च, न्यू लाइफ चर्च, हामी यो माइन्डसेटमा हामी बढौँ। हामी चाहिँ एकदमै अगाडि बढ्नुपर्छ, एकदमै कसरी हुन्छ हरेक कुरा, सरसफाइदेखि लिएर सुसमाचार, हामी सुसमाचारमा जान्छौँ है, तर हामी जानुपर्छ, हामी चाहिँ जानुपर्छ। हामी गएनौँ भने प्रभुले गो गो भन्नुभएको छ है। मत्ती 28 जुन चाहिँ जाओ सारा संसारमा जाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दियो, चेला बनाओ, यो सबै कुरा गो जानुपर्छ। हामी चर्च, हामी यहाँ बसेर हामीले राम्रो गीत गाएर हामी राम्रो बोलेर मात्रै हुनेवाला छैन है। हामी चाहिँ बाई फोर्स हामीले बाहिर बाहिर जानुपर्छ है। त्यो कुराहरू अब बिस्तारै हामी गर्नुपर्छ है। आजको होल यो भन्न खोजेको चाहिँ फोर्सफुल एटिट्युड एभ्री कुराबाट, हरेक कुराबाट चाहिँ हामीले चर्चको सरसफाइदेखि लिएर चर्चमा टाइममा आउनेदेखि लिएर म्युजिकदेखि लिएर हरेक कुराहरू बाहिर प्रिच गर्नेदेखि लिएर हामी बाई फोर्स हामीले चाहिँ गर्नुपर्छ है।
अनि अर्को एउटा शब्द, यो ग्रिक शब्दहरू भन्न अप्ठ्यारो अप्ठ्यारो लाग्छ है। लुका 11:8 है, Luke 11:8, I say unto you, though he will not rise and give him because he is his friend, yet because of his importunity he will rise. उसको चाहिँ एकदमै खुरन्दार गरेको कारणले he will rise and give him as many as he needed. इङ्ग्लिसमा चाहिँ इम्पर्ट्युनिटी, खुरन्दार, र यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ एनाइडया भन्छ है, यसलाई एनाइडया भन्छ। अनि यो शब्द भनेको चाहिँ के शब्द रहेछ भने खुरन्दार छ। अनि यदि ग्रिकमा गएर हेर्नुभयो भने यो शब्दको अर्थ चाहिँ सेमलेसनेस, सेमलेसनेस, सेमलेसनेस भनेको चाहिँ नशर्माउने, के लाज नमान्ने, सेमलेसनेस अथवा इम्प्युरेन्स भन्छ, लाज नमान्ने। पावलले के भन्नुभएको छ? पावलले चाहिँ म सुसमाचारसँग शर्माउँदिनँ है। आज संसारको मान्छे मार्दिग्रास यस्ता व्यक्तिहरूले है आज अझै के लाउँछ भने यहाँ अझै यस्तो त्यो हुन्छ नि काममा नि यस्तो यो एलजिबिटिक्यूको त्यो एउटा यस्तो झुन्डाएर हिँड्छ नि, के झुन्डाएर हिँडेको होला यो मान्छेहरूले जस्तो लाग्छ कि मलाई। उनीहरू चाहिँ ओपनली म चाहिँ सहमत छु है यो कुरामा। अनि झन्डा त्यस्तै हुन्छ, गाडीमा त्यस्तै हुन्छ है, त्यो के अरे गाडीको बाहिर झन्डा पनि त्यस्तै एलजिबिटीको झन्डाहरू राख्छ। उनीहरू चाहिँ केही लाज छैन, अप्ठ्यारो केही लाग्दैन है। तर प्रभुमा हामी आएर हामी प्रभुको सत्यतालाई हामीले बुझ्यौँ, चिन्यौँ, थाहा पायौँ, तर हामी चाहिँ लाज मान्छौँ कि प्रभुको बारेमा बताउनलाई है। अनि मैले केही समय यो प्रभुको बारेमा, प्रभुको मृत्युको बारेमा, क्रुसको बारेमा रोमीहरूले नि, यो तपाईँहरूले प्रभु येशू ख्रीष्टको film Passion of the Christ हेर्नुभयो भने यहाँ चाहिँ केही कपडाहरू राखिदिएको छ, तर रोमीहरूको नियमअनुसार चाहिँ उनीहरूमा केही कपडा हुँदैन थियो, कैदीलाई चाहिँ यत्तिकै नाङ्गै झुन्डाइदिन्थ्यो है। प्रभु चाहिँ हाम्रो निम्ति निर्लज्ज तरिका, त्यो कुनै है कपडाहरू बिना उहाँ चाहिँ एकदमै त्यो किसिमको लाज शरममा त्यो किसिमको मृत्यु उहाँले भोग्नुभयो। अनि म यसो प्रभुलाई सोच्दै थिएँ, अनि त्यो काहीँ चाहिँ यसरी हात यहाँ गाडेको देखिन्छ काँटीहरू होइन, तर एकछिन यहाँ, तर पहिलाको बाइबल विद्वानहरूले, स्कलरहरूले चाहिँ यहाँ होइन यहाँ हुनुपर्छ भन्छ क्या, किनभने यहाँ भयो भने त त्यो 3 घन्टासम्म झुन्डिन सक्दैन है, यहाँ भयो भने त त्यो च्यातिएर चाहिँ मान्छे झरिहाल्छ, तर चाहिँ पक्कै पनि यहाँ हुनुपर्छ भन्ने कुरा। अनि हिजो म मेरो होइन ब्याकयार्डमा चाहिँ म एउटा गार्डन सेट बनाउँदै थिएँ, फलामको एउटा सानो घर जस्तो त सामान राख्नलाई के। अनि मलाई त्यो फलामहरू थियो होइन, अनि धारिलो धारिलो थियो कि स्वाट्टै काट्यो, रायसी पनि आउनुभएको थियो, रायसीको पनि हात काट्यो, मेरो पनि खुट्टा काट्यो है, अनि खुट्टा काट्यो, स्वाट्टै काट्यो। अनि यति अलिकति काट्दा त यति दुख्छ भने, अनि त्यो प्रभुलाई 3 घन्टासम्म त्यो रड जस्तो काँटीले होइन ठोकेको छ, अनि 3 घन्टासम्म त्यो हेभी वेट चाहिँ कसरी वेट धान्नुभयो उहाँले, अनि त्यो काँटी चाहिँ यो हड्डीमा चाहिँ रगड्यो होला, रगड्दाखेरि चाहिँ कस्तो हुन्छ। अनि उहाँको त्यो हरेक वेट चाहिँ उहाँले चाहिँ आफ्नो हिलले चाहिँ अडाउनु भएको थियो, तर हिल खुट्टामा पनि काँटी छ है। त्यसैले उत्पत्ति 3:15 लेखेको छ नि, उहाँको खुट्टामा चाहिँ हिलमा डस्यो भने शैतानले चाहिँ हिलमा चाहिँ डसेको कुरा गरेको छ है। त्यो सबै सोच्दै गर्दाखेरि प्रभुले यत्रो कष्ट भोग्नुभयो हाम्रो लागि होइन, अब मेरो लागि, तर आज प्रभुको बारेमा बताउन हामीलाई लाज लाग्छ, शरम लाग्छ है। उहाँ चाहिँ हाम्रो निम्ति बिना पोसाक, बिना केही बिना मर्नुभयो त्यस्तो किसिमले, तर हामीलाई चाहिँ बताउन चाहिँ लाज लाग्छ, अप्ठ्यारो लाग्छ। I'm Christian भन्न पनि हामीलाई धकधक लाग्छ है। मैले क्रिस्चियन भन्यो भने त मान्छेहरूले खिल्ली उडाउला, ए यो त जिजस भन्ने मान्छे रहेछ भनेर त्यस्तो किसिमको खालको हामीलाई त्यस्तो किसिमको सोच छ कि धेरैजना। तर सिक्रेट चाहिँ यही हो, ओपनली हामीले भन्नुपर्छ म क्रिस्चियन, म प्रभु येशूलाई मान्ने। अनि हामी प्रभुको सत्यता बारेमा बताउनुपर्छ, काममा होस् जहाँसुकै होस्। मलाई सुसमाचार सुनाउने व्यक्ति पद्मा गुरुङ, उहाँ चाहिँ जेल जेलमा जाने है, जताततै जाने, लाज नमान्ने, जता पनि जाने, सुसमाचार प्रभुको बारेमा बताउने। सायद त्यही भएर होला उहाँले धेरैलाई प्रभुमा ल्याउनु भयो। उहाँले भन्दै हुनुहुन्थ्यो कतिलाई मैले प्रभुमा ल्याउन सकेँ, प्रभुले उहाँले त्यो किसिमको, किनभने उहाँले लाज मान्नु भएन, जता पनि जाने, जेल जेलमा जाने है, घर घरमा जता पनि जाने। जब उहाँले त्यसो गर्नुभयो धेरै आत्मा उहाँले प्रभुमा ल्याउन सक्नुभयो है। त्यो क्रममा म पनि परेँ है। म एउटा पसलमा म बाहिर रेस्ट गर्दै थिएँ, मैले उहाँलाई भेट भएँ। उहाँले उतिखेर मलाई उहाँको त्यो प्यासन, उहाँको त्यो शब्दले पनि होला है, उहाँभित्रको त्यो जोसले पनि होला, बाई फोर्स उहाँले चाहिँ एकदमै त्यो हुन्छ नि, उहाँको त्यो बोलीमा चाहिँ फोर्स थियो कि, एकदम सिम्पल भाइ यस्तो प्रभुमा आउनु यस्तो थिएन, एकदम उहाँको एकदमै फोर्स थियो उहाँको बोली सुन्दाखेरि भाइ प्रभुमा आउनुपर्छ, प्रभु यस्तो हुनुहुन्छ, प्रभु सत्य हुनुहुन्छ, कुनै किसिमको फोर्स जस्तो थियो। जब बोल्दाखेरि पनि थाहा हुने के, त्यो किसिमले गर्दाखेरि चाहिँ मलाई पनि ओहो यो मान्छेले मलाई यति किन भन्दैछ, किन यति आतुर गर्दैछ, मैले उतिखेर प्रभुलाई विश्वास गरेँ। अनि अर्को स्याटरडे मलाई चर्च लगिहाल्नु भयो, चर्च गएँ होइन, उहाँले फलोअप गर्नुभयो होइन। पछि पछि पनि हाम्रो भेटहरू हुन्थ्यो, तर पछि म उहाँहरू जाने चर्चमा चाहिँ गएन। उहाँहरूको चर्च एकदम ठुलो थियो है, यो चाहिँ कोइनेनिया बालाजु चर्च, ठुलो, धेरै मान्छे आउनुहुन्थ्यो है। अनि म चाहिँ सानो मण्डलीमा गएँ, त्यहीँ हुर्केँ बढेँ। तर के भने उहाँमा चाहिँ त्यो फोर्स, त्यो प्रभुमा चाहिँ हामी गर्नुपर्छ, प्रभुमा आउनुपर्छ भन्ने त्यो किसिमको मान्छेहरूलाई उहाँले भन्नुहुने। त्यसैले अनि सरम मान्नु नमान्नु हुने है। उहाँले एकचोटि एउटा कन्फरेन्स भइरहेको थियो, उहाँले एउटा पागल व्यक्तिलाई उहाँले चर्चमा लिएर आउनु भएको थियो कि है, गाउँबाट त्यो अलिकति दिमाग खुस्किएको रहेछ होइन, अनि चर्चमा ल्याएर प्रार्थना गरेर ठिक हुन्छ कि भनेर उहाँले चाहिँ ल्याउनु भएछ। सङ्गति कन्फरेन्स थियो है, त्यो सेमिनार थियो, एक्चुअली ट्रेनिङ जस्तो थियो कि। त्यो पागल जस्तो व्यक्ति त कन्फरेन्सबाट हरायो, अनि उहाँलाई पिर परेछ, ला अब गाउँको मान्छेहरूको कोही आफन्तलाई उहाँले ल्याउनु भयो भन्नुभयो होला नि त। उहाँले मण्डलीमा गएपछि प्रार्थना हुन्छ, ठिक हुन्छ। अब त उहाँलाई डर भयो। 3 दिनको प्रोग्राम थियो, उहाँले चाहिँ प्रार्थना गर्नुभयो, प्रभु त्यो मान्छेलाई कहाँबाट खोज्न जाने काठमाडौँको हुलमा है, मलाई थाहा छ। तेस्रो दिनमा त्यो पागल मान्छे आफै कन्फरेन्समा आइपुग्यो, प्रभुलाई महिमा होस्। तेस्रो दिनमा त्यो मान्छे आफै कन्फरेन्समा आइपुगेको अरे। पहिलो दिन आयो, दोस्रो दिन कहाँ कहाँ, तेस्रो दिन आयो फेरि। तर त्यो उहाँको जुन पद्मा गुरुङ भन्ने उहाँ आन्टीको त्यो प्यासन थियो नि, प्रभुमा ल्याउनु पर्छ भन्ने कुरा, त्यो फोर्स, उहाँले चाहिँ गाउँबाट त्यो एउटा पगला जस्तो मान्छेलाई चर्चमा लिएर आएर है, कसलाई त्यस्तो पगला जस्तो मान्छेलाई कसलाई लिएर हिँड्नुपर्छ, हिँड्न मनपर्ने है, आफैलाई त कसरी सम्हाल्ने, यहाँ अर्को मान्छेलाई सम्हाल्नु परिरहेछ। त्यो किसिमको एटिच्युड हामी हुनुपर्छ। यस्तो भयो भने हामी बढ्न सक्छौँ है, तर नत्र चाहिँ हामी कहिले बढ्ने छैनौँ। तर हामी बढ्छौँ। आमेन। फोर्सफुल एटिच्युड प्लस सेमलेसनेस, हामी जबरजस्त प्रभुको राज्यमा र नशर्माइकन। अब हेर्नु, हामी बाहिर सुसमाचार सुनाउन जानुपर्छ, हामी लाज मान्ने होइन। तपाईँले देख्नु भएको छ डोनाल्ड ट्रम्प संसारको powerful, the most powerful country, शक्तिशाली देश, डोनाल्ड ट्रम्पलाई मान्छेहरूले प्रार्थना गर्छ, ऊ चाहिँ अरूहरूको प्रार्थना लिन्छ है। आज संसारको सबैभन्दा शक्तिशाली देश आज प्रभुमा फर्किरहेछ, त्यो अमेरिका देश चाहिँ प्रभुमा फर्किरहेछ। आज हामी चाहिँ किन प्रभुमा चाहिँ लाज मान्ने है? हामी पनि आज कतिजना खैरेहरू छ नि, कहाँ कहाँ प्रभुको सुसमाचार सुनाउनु उनीहरू चाहिँ डर मानेको छैन है। अनि तपाईँहरूलाई च्यालेन्ज हुन्छ, हामी अब बाहिर जाँदाखेरि नि हामीलाई चुनौती आउँछ, मान्छेहरूले हाँसो गर्न सक्छ, मान्छेहरूले ठट्टा गर्न सक्छ, मान्छेहरूले पिट्न सक्छ, कुट्न सक्छ। म तपाईँहरूलाई अहिले नै वार्निङ दिन्छु, तपाईँलाई त्यस्तो डर लाग्छ भने प्रार्थना गर्नुहोस् है, जे पनि हुनसक्छ, नेभर नो। प्रभुमा नि 12जना चेलाहरूले त्यति उनीहरूले चाहिँ के गर्यो, सबैजना मर्यो है। कसैले उल्टो पत्रुसलाई उल्टो झुन्डाइदियो है, जेम्स याकुबलाई पनि मारिदियो है, पावललाई घाँटी रेटेर मारिदियो है। अनि त्यसपछि सबै चेलाहरू त्यसरी मर्यो। तर केही छ के, कुनै प्रभुमा अनन्त जीवनलाई देख्यो, प्रभुको सत्यतालाई देख्यो र उनीहरू मर्न पनि डराएन। अनि एउटा च्यालेन्ज, एउटा चुनौती, हामी पनि त्यस्तै हुन सक्छौँ। अमेरिकाको चार्ली कर्क दुईवटा छोरी थियो है, भर्खरको यङ 32 वर्षको, 32-33 वर्षको मान्छे एकदमै त्यसरी डेथ हुनु, मर्नु पर्यो है। ऊ एकदमै धनाढ्य व्यक्ति हो, तर प्रभुको लागि ऊ मर्यो। हामी त्यसरी जिउनुपर्छ। त्यो च्यालेन्ज हो, चुनौती हो। जब हामी त्यसरी जिउँछौँ भने हामी बढ्छौँ है। जब हामी सुसमाचार सुनाउन जान्छौँ, बिग वार्निङ जे पनि हुनसक्छ है। हामीसँग पब्लिक, हामी इन्सुरेन्स त छ, तर यो चर्चको इन्सुरेन्स मात्रै हो, हाम्रो आफ्नै पर्सनल इन्सुरेन्स चाहिँ केही पनि छैन है। जब हामी बाहिर जान्छौँ, प्रभुको सत्यताको लागि मरिनुपर्छ भने पनि हामी तयार हुनुपर्छ।